हेलो नमस्ते हजुरहरू सबैमा, फेरि पनि मेरो यो युट्युब च्यानल क्रिएट विथ सन्जुमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ मैले अनि धेरै समयपछि फेरि तपाईहरुलाई मैले चाहिँ एउटा क्रोसेट सम्बन्धी भिडियो, जुन चाहिँ हाम्रो यो जाडो महिना लाइसँगै हेड वामर है, अनि हेड वामर बुन्न चाहिँ म तपाईहरुलाई सिकाउँदैछु। अनि तपाईहरुले चाहिँ नि यो सिक्न एकदम सजिलो छ। अनि यो बनाएर तपाईहरुले गिफ्ट पनि दिन सक्नुहुन्छ यो जाडो महिनामा हैन। अनि तपाई आफै पनि युज गर्न सक्नुहुन्छ। अनि आउनुस् हामी चाहिँ यो हेड वामर हामी बुन्न सिक्नेछौँ। अनि तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् र लाइक अनि नजानेको खण्डमा अनि केही कुराहरू भन्नु छ भने चाहिँ हजुरहरूले चाहिँ कमेन्टमा पनि बताउन सक्नुहुनेछ। धन्यवाद।
आउनुस् आज हामी हेड वामर बुन्न हामी सिक्नेछौँ है। अनि यसको लागि चाहिँ हामीलाई मैले चाहिँ रातो धागो, वर्तमानको रातो धागो दुईटा म डबलमा बुन्छु। अनि डबलमा बुन्दाखेरि यो चाहिँ 4.5 mm को हुक्स, 4.5 mm को हुक्स अनि कैँची अनि एउटा स्टिच मार्कर है। यो जाडो महिनामा तपाईहरुले यो चाहिँ बुनेर लगाउन सक्नुहुन्छ। यसको लागि चाहिँ मैले चाहिँ यो दुईटा डबलमा गरेँ। अनि यसलाई यस्तो गर्नुस् है, अनि यसलाई लक गरिदिनुस्। लक बाहेक पाँचवटा चेन, 1 2 3 4 पाँचवटा अनि एउटा अर्को एक्स्ट्रा गरेर छवटा है। अब चाहिँ हामी चाहिँ सबै हाफ डबल क्रोसेट गर्नेछौँ। गर्नुस्, अब यहाँ लिनुस् हाफ डबल क्रोसेट, यो तिनटै लुप्सलाई हामी यस्तो गर्नेछौँ, हाफ डबल क्रोसेट गर्दै जानेछौँ। लास्टमा आयो, यस्तो गर्नेछौँ। अनि वान चेन अनि यसलाई ब्याक पछाडिपट्टि फर्काउनेछौँ। पछाडि पनि हाफ डबल क्रोसेट, पाँचवटा चाहिँ यहाँ घरहरू छ, 1 2 3 4 5, दुई घर बुन्नेछौँ। अनि एक घर या तिनको ठाउँमा चाहिँ हामी पहिला हेर्नुहोस् है, पहिला हाफ डबल क्रोसेट एक, अर्कोमा हाफ डबल क्रोसेट दुईको ठाउँमा, अब तिनको ठाउँमा चाहिँ एकै ठाउँमा तिनवटा हाफ डबल क्रोसेट गर्नेछौँ। यहाँ चाहिँ हामी बढाउँछौँ है, एउटै घरमा तिनवटा हाफ डबल क्रोसेट, दुईटा भयो, एउटै घरभित्र तिनवटा हाफ डबल क्रोसेट हो। अब 1 2 3 को ठाउँमा भयो, अब 4 को ठाउँमा एउटा हाफ डबल क्रोसेट, पाँचौँ घरमा एउटा half double crochet, chain 1 अनि पछाडि फर्काउनेछौँ। अब यो हामी यो कतिवटा भयो, 1 2 3 4 5 6 7वटा भयो है, हामीले यहाँ बिचमा बढायौँ नि। अब यो सबैमा हामी हाफ डबल क्रोसेट एउटा एउटा घरमा हाफ डबल क्रोसेट नबढाइकन अथवा नघटाइकन हामी हाफ डबल क्रोसेट गर्नेछौँ। लास्टमा आयो यहाँ half double crochet, 1 chain अनि फर्काउनेछौँ। 7 भनेपछि अब 1 2 3 4 को स्थान बिचमा हामी यहाँनिर तिनवटा half double crochet, half double crochet 1 2 3 4 को ठाउँमा 3टा हाफ डबल क्रोसेट एकै ठाउँमा, 1 2 यहीँ 3टा हाफ डबल। अब यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा हाफ डबल। चेन 1 फर्काउँछौँ। अब यहाँदेखि यहाँसम्म हामी कतिवटा छ हेर्नुहोस् त, टोटल 1 2 3 4 5 6 7 8 9 है। अब यहाँ चाहिँ हाफ डबल क्रोसेट नबढाइकन अनि नघटाइकन हामी बुन्दै जानेछौँ। 9। अब भने हामी फेरि बढाउनेछौँ। 1 2 3 4, 1 2 3 4, बिचमा पाँचौँ स्थानमा चाहिँ, पाँचौँ घरमा चाहिँ हामी यहाँ फेरि बढाउनेछौँ। सबै हाफ डबल। 2 3 4। अब यहाँ हामी 3टा हाफ डबल क्रोसेट एउटै ठाउँमा। अब यहाँ लास्ट चेन 1। त्यस्तै गर्दै अब यहाँ सबैमा एउटा एउटा मात्र हाफ डबल क्रोसेट एउटा एउटा घरमा। 2 3 4 5 6 7 8 9 10 11। अब यहाँ 11वटा भयो है, 11वटा घर छ। अब फेरि हामी बढाउनेछौँ। एक घर, एक राउन्ड बढाउँछौँ हैन, एक राउन्डमा चाहिँ फेरि बढाउँछौँ अनि अर्को राउन्डमा, दोस्रो राउन्डमा हामी नबढाइकन बुन्छौँ। फेरि अर्को एक राउन्डमा हामी बढाउँछौँ अनि अर्को चाहिँ नबढाइकन हामी यसरी नै बुन्दै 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 माथिसम्म हामी त्यस्तै कति भन्दाखेरि 18 राउन्डसम्म हामी यसरी नै बुन्दै जानेछौँ र 18 राउन्ड पुगेपछि हामी भेट्नेछौँ। यसरी नै बुन्दै गएर हामी 18 राउन्डमा हामी भेट्नेछौँ। 1 2 3 4, 1 2 3 4 5 6 स्थानमा हामी बढाउँछौँ। तपाईहरुले जाडो महिनामा मजाले बुनेर लाउन सक्नुहुन्छ। यो राउन्ड चाहिँ हामी नघटाइकन अनि नबढाइकन हामी बुन्नेछौँ।
यसरी नै हामी 18 राउन्डसम्म एक घर बढाउनेछौँ, बिच बिचमा एक घर बढाउनेछौँ। एक घर चाहिँ बढाएपछि एक घर बढाउनेछौँ यहाँनिर एक राउन्डमा, अनि अर्को राउन्डमा जाँदा दोस्रो राउन्डमा जाँदा नबढाइकन अनि नघटाइकन बुन्नेछौँ। अनि फेरि दोस्रोमा फेरि यहाँ बिचको एक घरमा हामी बढाउनेछौँ हैन। अनि त्यसपछि सेकेन्डमा हामी नबढाइकन यसरी गर्दै हामी 18 राउन्ड यस्तै बुन्दै गरेर हामी 18 राउन्डमा पुगेपछि हामी भेट्नेछौँ। म यहाँदेखि यहाँसम्म राउन्ड 18 मैले पुर्याएको छु भने अब 18 देखि 5 राउन्डसम्म यति जति चाहिँ हामी कतै पनि नघटाइकन अनि कतै पनि नबढाइकन हामी यहाँदेखि यहाँसम्म चाहिँ 5 राउन्ड पुरा गर्नेछौँ है, जहाँ चाहिँ हामी सबै हाफ डबल क्रोसेट गर्नेछौँ। यहाँ टोटल 23वटा घर छ। हामी कतै पनि यसरी नै बुन्दै कतै पनि नघटाइकन अनि कतै पनि नबढाइकन हामी राउन्ड 5 सम्म हामी बुन्नेछौँ। राउन्ड 1 सिद्धियो, हामी यो राउन्ड 2 हो। यसरी नै हामी बुन्दै जानेछौँ। यो 5 राउन्ड पुरा गरेपछि हामी भेट्नेछौँ है। यसरी नै हामी बुन्दै बुन्दै जानेछौँ र 5 राउन्ड पुरा कम्प्लिट भएर हामी भेट्नेछौँ। हामीले 2 राउन्ड कम्प्लिट गर्न लागेका छौँ। मैले 2 राउन्ड बुने, टोटल 5 राउन्ड हामी बुन्नेछौँ। 2 राउन्ड भनेपछि अब 3 राउन्ड बाँकी, अनि हामी भेट्नेछौँ। यहाँ मैले यहाँ सुरुदेखि यहाँ 18 लाइनसम्म चाहिँ मैले एक लाइन नघटाइकन अनि नबढाइकन बुने भने यहाँ दोस्रो लाइनमा आएर बढाएँ हैन, अनि तेस्रो लाइनमा नबढाइकन नघटाइकन बुने, अनि फेरि चौथो लाइनमा आएर बढाएँ, बिच बिचमा हामीले बढाउँदै लग्यो हैन। अनि यहाँबाट आएपछि यो 5 राउन्ड चाहिँ हामीले नघटाइकन नबढाइकन 5 राउन्ड बुन्यौँ। अब यसपछिको 18 लाइन भने चाहिँ हामी घटाउने छौँ। आउनुहोस् है, 1 2 3 4 5 6 7 8 9 10। बिचमा हामी घटाउनेछौँ। यहाँ 10 भयो। 1 2 3 4 5 6 7 8 9 10 10। हामी यो 3 घर चाहिँ हामी एकै ठाउँमा घटाउनेछौँ। बिचमा 10 पछि यो 1 2 अनि 3, 3 घर चाहिँ हामी एकैचोटि घटाउनेछौँ र यहाँबाट हामी सादा बुन्नेछौँ। कतै पनि नघटाइकन, कतै पनि नबढाइकन हामी बुन्नेछौँ। एक राउन्ड भयो, 18 राउन्डसम्म हामी बुन्नेछौँ। अब यहाँबाट चाहिँ हामी सादा कतै पनि नघटाइकन अथवा कतै पनि नबढाइकन हामी बुन्नेछौँ। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। हामीले कतै नघटाइकन नबढाइकन हामीले बुन्यौँ। अब हामी फेरि यहाँ बिचमा हामी घटाउनेछौँ। 1 2 3 4 5 6 7 8 9। अब गर्नु यहाँबाट 1 2 3 4 5 6 7 8 9 9 भनेपछि फेरि हामी यो 1 2 3 हामी के गर्नेछौँ, घटाउनेछौँ। 9 भयो, हाफ डबल क्रोसेट 9वटा, यताबाट हाफ डबल क्रोसेट 9वटा गर्छौँ भने यता बिचमा हामी 3टा चाहिँ एकैचोटि घटाउनेछौँ। 1 2 3। अब यहाँबाट 9वटा चाहिँ हाफ डबल क्रोसेट 1 2 3 4 5 6 7 8 अनि 9 9। अब हामी यहाँ हामीले घटायौँ, अब हामी नघटाइकन नबढाइकन अब एक राउन्ड बुन्छौँ। यस्तै गर्दै एक राउन्ड घटाउने, एक राउन्ड नघटाइकन बुन्ने, एक राउन्ड घटाउने, एक राउन्ड नघटाइकन बुन्ने गरेर त्यस्तो गर्दै गर्दै जाँदा हामी यहाँ तल हामीले सुरुमा 5वटा घर राखेर बुनेको थियो नि, जबसम्म यो 5वटा घर आउँदैन तबसम्म हामी बुन्दै जानेछौँ। र म तपाईँलाई अब एकैचोटि यहाँ तल 5 घरमा पुगेपछि भेट्नेछु।
यहाँ मैले बुनेर सिद्धाएको छु, पाँच घर बनाएको छु यहाँ, 1 2 3 4 5। अनि यहाँ पनि 1 1 2 3, यहाँ पनि 5 राउन्ड छ, 1 2 3 4 अनि 5, 5वटा घर छ। अनि अलिकति तपाईँहरूलाई सानो लाग्यो भने चाहिँ 5बाट यति चाहिँ सादा 2 राउन्ड 3 राउन्ड चाहिँ सादा बुन्दा पनि भयो। अब चाहिँ यो सिद्धिएको छ। अनि यो चाहिँ यस्तो हुन्छ, यो बिचको चाहिँ टाउको भाग भयो अनि यो मुनि है। अब म यहाँ यसलाई जोड्ने छु, त्यसको लागि चाहिँ हामी यसलाई यहाँ कट गर्नेछौँ। र हामी यहाँ जोइन गर्नेछौँ यसलाई। यसलाई हामी यहाँ जोइन गर्नेछौँ। यसरी नै हामी माथि माथिबाट धागो छिराएर, सियो छिराएर यसलाई हामी क्लोज गर्नेछौँ। यसरी हामी यसलाई क्लोज गर्नेछौँ। क्लोज भयो। हामीले यसलाई 10 देखि टुई टुई बुन्यो भने 10 देखि आधी घन्टा 30 मिनटमै हामी यसलाई तयार पार्न सक्छौँ। अनि छिराएर यसलाई काट्नेछौँ। सिद्धियो।
हाम्रो हेडब्यान्ड अथवा हेड वामर रेडी भएको छ। मजाले रेडी भएको छ। तपाईलाई मेरो यो भिडियो मन परेमा लाइक अनि मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद। फेरि पनि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। Bye bye.